अब तपाईँहरूले 12को इक्जाम अलमोस्ट सकाउन लाग्नु भएको छ, सो 12 पछाडि चाहिँ के गर्ने सोचिरहनु भएको छ?
अब मेरो त त्यही इन्जिनियरिङतिर नै हो, त्यति हो। खासै अब प्रिपरेसन क्लास चाहिँ ल्याउनु पर्ला। अनि खासै अहिले प्लान चाहिँ पिएकै छ, खासै दाइहरूले चाहिँ त्यहाँ राम्रो छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर अहिले चाहिँ त्यही छ प्लान।
ए, तपाईँले चाहिँ?
मेरो पनि अब इन्जिनियरिङको इन्ट्रान्स दिएँ भने चाहिँ म पिए नै रोज्छु होला, किनभने अब यहाँ सोच भनेको हामी नजिक पनि छौँ अनि कति धेरै हाम्रो कलेजको दाइ दिदीहरू पनि यहीँबाट हुन्छ नि राम्रो निकाल्नु भएको छ ऱ्याङ्कहरू, त्यही भएर चाहिँ अब पिए राम्रो छ भन्ने सुनेको हुनाले म पनि यहीँ गर्छु होला।
तपाईँको चाहिँ के छ विचार?
ओके, सो मेरो एक्चुअली चाहिँ कन्फर्म त छैन, तर पनि मेरो लिस्टमा जुन दुई तिनवटा कोर्सहरू छ तीमध्ये चाहिँ इन्जिनियरिङ पनि एउटा हो होइन। अनि इफ मैले इन्जिनियरिङ नै कन्फर्म गरेँ भने चाहिँ म 15 दिनपछि पिइएमै आएर इन्जिनियरिङको लागि इन्ट्रान्स प्रिपरेसन तयार गर्नेछु।
अनि मार्केटमा त अरू पनि इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनहरू छन्, पिए नै आउनुको कारण चाहिँ त्यस्तो केही तपाईँलाई?
अब लाइक हामीले कुनै पनि इन्टरनेट प्लेटफर्म्सहरूमा अथवा कोही सिनियर्सहरूलाई कतै पनि हामीले रिसर्च गर्दा खोज्दाखेरि चाहिँ सुरुमै पिइएको नाम आउँछ क्या। अनि सो हाइली रिकमेन्डेड इन्स्टिट्युटै पिइए भएको भएर अरू अब होला राम्रो होला, त्यही पनि अब धेरैजनाले जहाँ राम्रो भनेको छ त्यहीँ हामीले ट्रस्ट गर्नु पर्यो। सो या
तपाईँको पनि त्यस्तो स्पेसिफिक रिजन चाहिँ के छ?
स्पेसिफिक रिजन त त्यस्तो केही पनि छैन, तर अब पिएको हिस्ट्री राम्रो छ अनि त्यसपछि पहिल्यैदेखि चलिआएको, अनि त्यसपछि अब धेरै मान्छेहरूले चाहिँ यहाँ पढेर अब राम्रो राम्रो नाम निकालेकोहरू पनि छन् नि त, त्यही भएर चाहिँ पिए नै राम्रो हुन्छ भन्ने लाग्यो।
तपाईँको चाहिँ?
मैले चाहिँ पिए छोडेर अरू कुनै सुनेको पनि छैन, त्यही भएर चाहिँ पिए छोडेर अरू कुनै सुनेको पनि छैन।
मैले पनि अरू कुनै सुने चाहिँ छैन।
हो, किनभने अब त्यो के अरे सिई पढ्नको लागि नेम भाइब्रेन्ट कति धेरै सुनिरहेको हुन्छौँ नि त हामीले त, अनि निमा भनेर त्यही कुनै सुनेकै छैन, अनि निमा भनेर त्यही कुनै सुनेकै छैन।
इन्जिनियरिङको लागि पिए बाहेक कुनै छैन, सुने नै छैन। इन्जिनियरिङको लागि पिए बाहेक कुनै छैन, सुने नै छैन।
ए ल, अब छिटै पिएमा भेटौँला है त त्यसो भए। ल ल, बेस्ट विसेस तपाईँहरूलाई।
ल, see you soon, bye.
तपाईँको चाहिँ नाम?
मेरो नाम शैलेश आचार्य।
आज फिजिक्सको इक्जाम थियो, कस्तो गर्नुभयो?
एक्जाम राम्रै भयो, क्वेसन कम्पेरिटिभली सजिलै आएको थियो। जुन हिसाबले पढेर आएको थिएँ, जुन लेभलको डिफिकल्टी आउला भन्ने सोचेको थिएँ त्यो आएन। क्वेसन एकदम सजिलो थियो, तर एन्सरमा चाहिँ अलिअलि डाउट छ, कुनै कुनै गडबड छ कि भन्ने कुरा, तर ओभरअलमा राम्रै भएको छ फिजिक्सको।
ल, राम्रो गर्नुहोस् है त।
हस्, धन्यवाद।
आज चाहिँ हामीसँग सेन्ट जेभियरको स्टुडेन्ट्सहरू हुनुहुन्छ। सो इक्जाम कस्तो गर्नुभयो त्यहीबाट सुरु गरौँ न। फर्स्ट अफ अल चाहिँ तपाईँको नाम?
मेरो नाम चाहिँ रोचक विक्रम कार्की। म चाहिँ अहिले क्लास 12 सेन्ट जेभियर्समा पढ्थेँ। अनि आज फिजिक्सको इक्जाम थियो। धेरै गाह्रो हुन्छ सोचिया थियो, कति सुतिया पनि थिएन, पढिया थियो 2-3 दिनदेखि। जस क्वेसन धेरै नै सजिलो थियो, सोचिया भन्दा धेरै सजिलो थियो, लाइक ओभरअल्लीमा एकदम सजिलो थियो र लगभग सबै नै एटेम्प गरेँ मैले चाहिँ।
तपाईँले चाहिँ कस्तो गर्नुभयो?
मेरो नाम चाहिँ रितेश भट्टराई। अनि एक्जाम चाहिँ राम्रै गयो होइन, क्वेसन चाहिँ अब गाह्रो भन्नु चाहिँ मिल्दैन होइन, ठिकै क्वेसन थियो, राम्रै गयो एक्जाम चाहिँ।
अब 12 पछाडि चाहिँ के पढ्ने विचार गर्नुभएको छ?
बायोमा चाहिँ म बायो स्ट्रिम अब सिई एक्जाम दिएर डक्टर बन्ने।
तपाईँले चाहिँ?
म चाहिँ अब फिजिकल स्ट्रिमको भइहालेँ, म सफ्टवेयर इन्जिनियरिङ गर्छु होला त्यसपछि चाहिँ।
ए हुन्छ, भनेपछि अब इन्जिनियरिङ प्रिपरेसन क्लास चाहिँ जोइन गर्नुहुन्छ। अब राम्रोसँग पढ्नुहोस्, शुभकामना है त, राम्रो गर्नुपर्छ तपाईँहरूले है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको नाम?
मेरो नाम समीप पौडेल, म सेन्ट जेभियर्स।
कुन कलेज? सेन्ट जेभियर है। एक्जाम चाहिँ कस्तो गर्नुभयो?
ए राम्रो भयो नि, फिजिक्स सजिलो आएको थियो।
सजिलै आएको थियो। तपाईँले चाहिँ त्यो क्वेसन्सहरू, फिजिक्सको क्वेसन्सहरूलाई चाहिँ कुन क्वेसनलाई टेन्टेटिभ कसरी चाहिँ ट्याकल गर्नुभयो? जस्तै कस्तो कस्तो क्वेसन्सहरू सोधेको रहेछ अनि त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुभयो, थोरै एक्सप्लेन गरिदिनुहुन्छ?
जस्तै क्वेसन्सहरू त सिम्पल नै थियो, स्ट्रेट फरवर्ड थियो, टु the point थियो। कुनै कुनै क्वेसन्स थियो अलि गाह्रो, जस्तै एउटा हाम्रो यो टेन्सनको क्वेसन भयो, यो टेन्सन बाई एरियालाई स्ट्रेसको टर्म्समा लेखेर यो लेख्न पर्ने क्वेसन थियो। यो चाहिँ अलि घुमाएर दिए जस्तो लाग्यो होइन, तर अलिकति बेसिक अन्डरस्ट्यान्डिङ भयो भने बेसिक कन्सेप्टहरूको सिम्पलै थियो पेपर।
भनेपछि तपाईँलाई चाहिँ त्यस्तो कुनै गाह्रो अथवा सोचे भन्दा अलि अप्ठ्यारो खालको क्वेसन केही थियो?
आज फिजिक्सको एक्जाममा भएन।
भएन है। कति जति हान्नुहुन्छ होला?
ए प्लस, ढुक्क ए प्लस।
ल, बेस्ट विसेस है त तपाईँहरूलाई।
मेरो नाम चाहिँ रजत उपाध्याय।
बहिनीको चाहिँ
अनि
म सहयोगी खरेल।
इक्जाम चाहिँ कस्तो भयो आज फिजिक्सको?
एक्जाम राम्रै भयो आज, एक्सपेक्टेड भन्दा राम्रो भयो भनौँ।
तिम्रो?
मेरो नि सेम सेम।
कलेजको नाम पनि भन्दैन न।
Saint Xavier.
Saint Xavier's college नै हो।
फिजिकल कि बायो हो?
म फिजिकल हो।
म बायो।
अनि अब आफ्टर 12 चाहिँ के पढ्ने विचार गरिरहेछौ?
अब त्यो चाहिँ बिदामा पनि सोचिन्छ, अहिले पनि सोचिँदैछ। अब फिक्स नभइसकेपछि नभनौँ भन्छु म चाहिँ, होइन? त्यो
तिम्रो चाहिँ?
मेरो मेडिकलतिर फोकस अलि धेरै छ।
ल राम्रो गर्नु है त, बेस्ट विसेस तपाईँहरूलाई। हस्। सो आजको फिजिक्सको इक्जाम थियो, कस्तो गर्नुभयो फिजिक्स चाहिँ?
त्यही अब अरू बेला इन्टरनलमा अलिक गाह्रै हुन्थ्यो, अब आज चाहिँ जे होस् एक्सपेक्टेड भन्दा धेरै नै सजिलो हो क्या आजको क्वेसन चाहिँ। जसले पनि हान्छ कि एसम्म त होइन, अब मेरो चाहिँ ए प्लसै आउला, जस खुसी लागिरह।
तपाईँले?
मेरो पनि सजिलो आएको थियो आज। म्याथ चाहिँ हल्का टाइम कन्ज्युमिङ थियो, फिजिक्स चाहिँ सजिलो नै थियो।
के तपाईँहरू त हेर्दै टपर जस्तो देखिनुहुन्छ त।
अफकोर्स हामी टपरै हो भनौँ न।
टपर त हो भनौँ।
आजको चाहिँ जे होस् राम्रै भयो भनौँ न।
अब चाहिँ आफ्टर 12 चाहिँ के सोचिरहनु भएको छ?
12 पछाडि अहिले चाहिँ खासै सोचेको छैन, अब बिचको ग्यापमा अब हुन्छ होला नि त, अब केही न केही आइडिया आउला कि भन्ने हो।
तपाईँले? इन्जिनियरिङ पढ्छु होला के।
ल बेस्ट विसेस है त तपाईँहरूलाई।
धन्यवाद।
मेरो नाम महेश राउत।
तपाईँको?
नेहा यादव।
आजको फिजिक्सको इक्जाम कस्तो गर्नुभयो? कस्तो एक्सपेक्ट गरे भन्दा कस्तो क्वेसन आएछ?
एक्सपेक्टेड भन्दा त इजी नै थियो।
कस्तो गर्नुभयो तपाईँले?
एकदम इजी थियो, बनाउन पुरा एकदम इजी थियो।
अब आफ्टर 12 चाहिँ के गर्ने सोचिरहनु भएको छ?
अब आफ्टर 12 अब एब्रोडतिर जाने।
तपाईँको चाहिँ?
अब हेर्दिनु थाहा छ, फिक्स छैन।
ल राम्रोसँग पढ्नुहोस् है त, बेस्ट विसेस। तपाईँको चाहिँ नाम?
सविता खत्री।
रोशी खड्का।
प्राप्ति सुवेदी।
ओजस्वी रिमाल।
अनि तपाईँहरूले चाहिँ इक्जाम कस्तो गर्नुभयो आज?
आजको ठिकै भयो भनौँ, ओभरअलमा फिजिक्स थियो त्यही भएर। अब
मेरो पनि सेम, अब रिजल्टमा थाहा हुन्छ कस्तो भयो।
मेरो चाहिँ राम्रै भयो जस्तो लाग्यो अहिलेसम्म, एन्सर डिस्कस गरेपछि चाहिँ के हुन्छ थाहा छैन।
तपाईँले?
मेरो राम्रो पनि भयो, नराम्रो पनि भयो, हुन चाहिँ भयो, के चाहिँ भयो।
भाइको चाहिँ नाम?
मेरो नाम ऋषभ जोशी।
तपाईँको?
सर्वाग्य ढुङ्गाना।
मेरो चाहिँ सफल खनाल हो।
अनि इक्जाम चाहिँ कस्तो गर्नुभयो तपाईँहरूले?
इक्जाम भनेको
एक्जाम राम्रो भयो।
दामी भयो, एक्जाम
होइन, क्वेसन पेपर चाहिँ लास्ट सजिलो थियो आज, यस्तै बनाइराखौँ भन्ने आशा गर्दछु।
केमिस्ट्रीमा यस्तै सजिलो आइदियो भने राम्रो हुन्छ।
त्यस्तो आयो भने प्लस
दिनुपर्छ, राम्रो छ।
ल ठिक छ। अब तपाईँहरूले आफ्नो जुनियर्सहरूलाई केही भन्न चाहनुहुन्छ? लाइक 12 अब आउनुहुने, अहिले 11मा पढ्दै हुने जुनियर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
राम्ररी पढ, हामी जस्तै एक रात अगाडि पढेर चाहिँ प्रगति नगरिदो रहेछ।
तपाईँ चाहिँ के भन्नु?
के भन्नु, सेम।
सेम हो? एकजनाले भने चाहिँ सेम नै हो।
म चाहिँ रातभरि आज सुतेको छैन, एक सेकेन्ड पनि सुतेको छैन। इक्जाम हलमा लेख्दा लेख्दै म अलमोस्ट निदाइसकेको थिएँ। सो यो कुराबाट प्रिभेन्ट गर्नलाई अभियसली सेम सुरुबाटै पढ, 11को पनि राम्ररी पढ। म चाहिँ 11को राम्ररी पढाएको थिइनँ होइन।
राम्ररी चाहिँ कसरी पढ्ने? राम्ररी भन्ने?
राम्ररी पढ्ने भनेको बेसिक कुराहरू सबै पढ्ने, त्यो इम्पोर्टेन्ट क्वेसन्स मात्र पढेर हिँड्यो अनि लास्टमा त्यही त्यही सोध्दैन भने त तनाव हुन्छ नि त। अनि म मेरो 11मा ताल त्यस्तै थियो, अहिले पनि अलिअलि दुःख पाइरहेको छु त्यो बानीले गर्दा। त्यही भएर yeah study well, best of luck everyone.
तपाईँले चाहिँ?
म पनि त्यही हो, सुरुदेखि नै सबै बेसिक कन्सेप्टहरू लिएर पढ्दै गर भन्छु।
तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्छु भन्दा 11मा चाहिँ पढ्नु पऱ्यो। म चाहिँ 11मा सबैभन्दा बढी एब्सेन्ट हुने थिएँ होइन, त्यही भएर अहिले चाहिँ म 3 बजे उठेर पढेँ, तर खासै उपलब्धि चाहिँ भएन क्या, त्यही भएर पढ्नु पऱ्यो भन्ने हो।
सुरुमा चिल गर्ने अनि बिस्तारै बिस्तारै आनन्दले पढ्नुपर्छ, धेरै प्रेसर चाहिँ लिनुहुन्न, थोरै थोरै पढ्दै पढ्दै थुपार्दै जानुपर्छ। त्यही हो।
तपाईँले चाहिँ?
मेरो विचारमा चाहिँ पढाइ नै सबै थोक होइन, पढाइको साथसाथै अरू कुराहरूमा पनि ध्यान दिनुपर्छ, जस्तो कि खेलकुद होइन। किनभने पढाइले अब को चाहिँ ठुलो भएको छ, अब कोही मान्छे अब आज पढाइले मान्छे डक्टर त भयो होला, तर ऊ अलिक इन्टरेक्सनहरू त्यस्तो स्किल्सहरू उसको राम्रो भएको छैन होला। त्यसैले पढाइको साथसाथै सबै कुराहरूलाई सँगै लानुपर्छ जस्तो मलाई लाग्छ। पढ्नु त आफ्नो ठाउँमा छँदैछ, तर त्यसको साथसाथै आफ्नो रमाउनु पनि पर्छ।
साथी यो सामाजिकको एन्सर होइन नि, तर हो एग्रिड।
अहिले तपाईँहरूले +2 पढ्दै गर्दाखेरि केही रिग्रेट गर्नुभएको केही कुराहरू छ त्यस्तो?
मैले चाहिँ केही रिग्रेट गरिनँ। म पनि त्यही खासमा अरूलाई जे टिप्स दिए पनि वर्षभरि चिल गरेर लास्टको 1-2 हप्ता मात्र पढेर स्ट्रेस ल्यायो हो। मैले 2 वर्ष रमाइलो गरेँ, लास्टमा अलिअलि स्ट्रेस लिएँ अनि जति मिहिनेत गरेँ त्यति फल अब पाउँछु होला होइन।
त्यही भएर मैले चाहिँ रमाइलो गरेँ आफ्नो प्लस टूको जर्नी। यसपछि पनि अब यो कुराले हेल्प गर्छ मलाई थाहा छ। मैले सिक्नु पर्ने सबै स्किल सिकेँ। मेरो जिपिए चाहिँ अब पुरा हुन्छ नि खतरा नआए पनि अरू ओभरअल कुरामा चाहिँ म जे होस् प्लस टूमा एउटा स्टुडेन्टले ग्रो गर्नुपर्ने कुराहरू चाहिँ सबै गरिसकेँ जस्तो लाग्छ। So yeah, I am happy with my के भन्ने प्लस टूको जर्नी।
तपाईँले चाहिँ?
म पनि सेमै हो।
तपाईँको?
मैले पनि सबै सिकेँ जस्तो लाग्छ अहिलेसम्म चाहिँ। अनि हल्का एकाडेमिकली चाहिँ राम्रो गर्न सक्थेँ होला जस्तो लाग्छ अहिले, तर अब जति गरिसकेँ गरिसकेँ, अब रिजल्टमा थाहा हुन्छ।
तपाईँले के भन्नु छ?
मलाई रिग्रेट भन्ने चिज चाहिँ केही पनि छैन हेर्नु है। म जे गर्छु आफ्नै इच्छाले गर्छु, त्यसैले मलाई रिग्रेट भन्ने चिज चाहिँ हुँदैन। तर एउटा चिजको चाहिँ छ, मैले किन पहिलादेखि पढिनँ भन्ने कुराको चाहिँ अहिलेसम्म रिग्रेट गर्छु म होइन। अब त्यो बाहेकको चाहिँ अरू कुरा मैले जति रमाइलो गरेँ, रमाइलो गर्नै पर्छ, त्यो म त्यसमा धेरै खुसी छु, त्यसैले मलाई केहीमा पनि रिग्रेट छैन।
वा, नाइस नाइस, ल दामी दामी।
मलाई चाहिँ एउटा रिग्रेट छ।
के रिग्रेट?
मलाई चाहिँ रिग्रेट भनेको खासमा म चाहिँ इन्फ्लुएन्सर हो, मेरो 5.5 लाख फलोवर छन् होइन। अनि त्यसपछि मैले प्लस टूमा साइन्स लिएपछि मैले कन्टेन्ट बनाउन पाइनँ। अहिले मेरो रिच एकदमै घटेको छ। सो त्यो कुरा चाहिँ अब मेन्टेन गर्न मलाई अझै कति टाइम लाग्ने हो, 12 सकेपछि थाहा भएन, त्यसको लागि स्टे ट्युन्ड। अनि या त्यही कुराको रिग्रेट छ। अरू केही पढायो भए चाहिँ अलि बढी त्यो कन्टेन्ट क्रिएसनमा टाइम दिन पाउँथ्यो होला।
ल तपाईँको कन्टेन्ट क्रिएसनको जर्नी नै राम्रो होस्, शुभकामना छ। केही भनिदिन मन छ भने हाम्रो थ्रु भनिदिँदा नै हुन्छ। कन्टेन्ट क्रिएटर तपाईँको के बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ?
त्यो अब तपाईँहरूले मलाई चिन्नुहुन्छ भने तपाईँहरूले थाहा पाइसक्नु भएको छ, चिन्नु हुँदैन भनेपछि चाहिँ नहेर्नु होला, खासै रमाइलो छैन अहिले। पछि आफै मेरो भिडियोहरूमा हुन्छ नि राम्रो कन्टेन्ट आएपछि मेरो भिडियोहरू आफै तपाईँबाट पुग्छ होइन, त्यही हो।
नाइस नाइस, ल